जापानमा बिदाका दिनहरू कसरी बिताउनुहुन्छ साथीहरू? हामी त यस्तै हावामा डुलेर बिताउँछौँ। एनिवे, हामी टोकियोमा बस्छौँ र हामी घुम्ने एउटै गन्तव्य छ, त्यो हो सिन्जुकु। सिन्जुकुको कुरै बेग्लै छ के साथीहरू। आज चाहिँ यहाँ बडो रोचक जापानिज पर्व रहेछ आज चाहिँ, खै के हो थाहा छैन, तर पनि रमाइलो छ के। अनि यसलाई हेर्नु न, यसलाई कसरी खाम्ला जसरी हेर मलाई, यसको मैले के खाएर रहेछु र। एनिवे, यसलाई मैले इग्नोर गरेर गएँ म पछाडि सुन्दरीहरूलाई हेर्नलाई। यहाँ हेर्नु न फेरि पछाडि परीहरू, त्यसको पछि फेरि सुड्डोहरू। खै जापानको कल्चर जति गरे नि जे गरे त नि साथीहरू बुझ्न चाहिँ एकदमै गाह्रो के है। तर हामी नबुझे तापनि रमाउन चाहिँ रमाउँछौँ, रमाइलो लाग्छ नि। नेपालमा नेवारहरूको कहिले रथ यात्रा, कहिले गाई जात्रा, कहिले परी नाच, कहिले के नाच हेरेर रमाइलो मनाउने हामीहरूलाई चाहिँ यो जापानको कल्चर हेर्दाखेरि चाहिँ उस्तै उस्तै जस्तो लाग्ने के, तर त्यस्तो त होइन, त्यही पनि त्यस्तो त्यस्तो लाग्छ। अनि रमाउनलाई त हामीले कहाँ छोडिन्छ त नि साथीहरू। एनिवे, यसैले गर्दा होला आज चाहिँ धेरै भिडभाड थियो सिन्जुकुमा। अनि अरू अरू पनि काम गरेको थियो हामीले यो दिनमा चाहिँ। मैले भिडियो बनाएको थिएँ, भिडियो लामो भएको भएर चाहिँ आज चाहिँ यहीँ इन्ड गर्छु। एनिवे साथीहरू, जापानको टोकियोमा हजुरहरूको होलिडे कसरी बित्छ भन्दै गर्नु होला। हाम्रो त साथीहरू कमाइने छैन रमाइने छैन भन्दै बित्छ। अब यस्तो चलेको थियो कि हेर्नु मेरो कपाल।